नमस्कार, मेरो नाम चाहिँ सुमन बराल। आज चाहिँ हामी यहाँको एनिमल पार्क भन्ने स्कोने युरो पार्क भन्ने जाँदैछौँ। अनि हजुरहरूलाई थोरै बाटोमा अनि गएर अरू भिडियोहरू पनि देखाउँछौँ है त। फेरि हामी हिँड्ने अब। अनि पानी परिरहेको छ, अलिकति मौसमले साथ नदेला जस्तो छ, त्यही पनि होपफुल्ली एकछिनमा घाम लाग्छ होला। अब यो चाहिँ हाम्रो सानो घरदेखि निक्लिने बाटोमा, अनि अलिक पछि आएपछि 40 किलोमिटर पर आवरको बाटो छ, त्यस पछाडि 60 किलोमिटर आउँछ, त्यस पछाडि 90, अनि त्यस पछाडि 110को आउँछ। म हजुरहरूलाई भिडियो बिचमा राख्दै राख्दै देखाउँछु है त। 40को बाटोमा छिर्न लाग्यो, 40 40को बाटो हो, ट्याक्क ट्राफिक लाइट छ यतातिर। यहाँ 40को बाटोमा हामी छौँ अहिले। यहाँ पनि हेर्न सक्नुहुन्छ, हामी सकेसम्म स्पिड लिमिटमै राख्न खोज्छौँ। यहाँबाट चाहिँ हाम्रो 60को बाटो सुरु हुन्छ। अब 60मा हामी स्पिड बढाउँछौँ अलिकति। अब चाहिँ हामी 90को बाटोमा आइपुग्न लाग्यो। अनि अहिले चाहिँ हामी 110को बाटोमा छौँ। अब पानी परिरहेको छ धेरै, त्यही भएर म अब उहीँ पुगेपछि मात्रै देखाउँछु है त। अब चाहिँ हामी पार्किङ गर्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ पार्क गर्ने चाहिँ यहाँ आफै क्यामेराले रिड गर्ने रहेछ, पछि अनि एपबाट या भित्र मेसिनबाट पनि तिर्न मिल्ने रहेछ। हामी यहाँ चाहिँ पुग्यौँ अहिले। अनि यो हेर्दाखेरि चाहिँ भित्र चाहिँ यस्तो छ। अनि यसरी यो कर्मचारीलाई सोधेको भिडियो लिन मिल्छ मिल्दैन भनेर, यस्तो छ। अब हामी भित्र जान्छौँ। अनि हामीले टिकट चाहिँ अनलाइन किनेको छ, स्क्यान गर्ने अनि भित्र छिर्ने। म देखाउँछु है त पनि हजुरहरूलाई। यस्तो हुन्छ। अनि हामीले चाहिँ 3जनाको यहाँ काटेको थियो, 2जनाको 3जनाको। अनि यहाँबाट हामी अब छिर्ने हो, इन्ट्री यहाँबाट छ। अनि यो एरिया चाहिँ अब ठुलै एरिया छ होइन, यहाँ धेरै एनिमलहरू पनि छ, अरू अरू जनावरहरू पनि। अनि मेनली चाहिँ अब यहाँ सुरुमा चाहिँ अब घरपालुवा बाख्राहरू के केहरू पनि रहेछ। यो चाहिँ बाख्रा गोठ, बाख्रा गोठको बास्ना चाहिँ आइरहेछ। हान्यो भने त मार्छ होला हौ, ठुलै रहेछ। यस्तो छ। एउटा बाख्रा चाहिँ त्यहाँ बसेर रमाइलो गरिरहनु भएको छ माथि चढेर। अनि यहाँ चाहिँ सानो एउटा म्याप जस्तो रहेछ, के के पाउँछ भनेर, एनिमल्सहरूको बारेमा, कुन कुन एनिमल्सहरू पाउँछ भनेर पनि छ होइन। अब यहाँ फेक डाइनोसरहरू पनि बनाएको छ, पहिला हामी आउँदाखेरि चाहिँ थिएन यो। यहाँ चाहिँ ओभरनाइट स्टे गर्ने अनि राति बस्नेहरू पनि गर्छन् यहाँ मान्छेहरू। अघि माथिबाट हामी आएको, यताबाट यता हेर्दै हेर्दै अनि यहाँनिर चाहिँ अनि त्यो ट्र्याक्टर जस्तोमा जान्छ नि, केटाकेटीको उयो हुन्छ नि, यहाँबाट माथिबाट चढ्ने अनि यसरी एक राउन्ड लाउने। यहाँ चाहिँ यसमा चढ्ने हो। ल अब हाम्रो टर्न आयो। मान्छे भइसक्यो र? सबै चलाउनु आज
यो पनि देख्यो, ए यो पनि देख्यो। यो पनि देख्यो, बाबा पहिला हेर, लास्टमा लगाउनु बाबा।
ठ्याक्कै नेपालकै याद दिलाइदियो त यो बाटोले त हो। हल्लाएर
हेर ल, अब
अब यहाँ चाहिँ सुँगुर आउनुहुन्छ।
पानी हालिदिन्छ चेलो। अब ए चिसो भएर हालिदिएर रहेछ।
नभएको होला अरे, सबै देखिने नानी,
यो पनि देख्यो, यो पनि यो भाग।
मजा भएछ र। अब चाहिँ हाम्रो ट्र्याक्टर यात्रा सकिन लाग्यो। अनि सुरु भएको त्यहीँबाट हो, अब अन्तिम त्यहीँबाट आउन लाग्यो। मान्छेहरू टन्न भएर टाइम चाहिँ टन्न लाग्यो कुर्नलाई। यहाँ पर चाहिँ गौमाताहरू हुनुहुँदो रहेछ, देखेन। अनि यहाँ चढेर हेर्नु न त छोरी, माथि चढेर हेर्नु न, म जुम गरेर हेर्छु है त। उता चढ्नु चाहिँ नचढ्नु है छोरी, यता यता हेर्नु त, यता हेर्नु त। अब अनि यहाँ चाहिँ सुँगुर हुँदो रहेछ। अब सुँगुर चाहिँ तपाईँको नेपालको विदेशको जतै भए पनि फोहोरै मनपर्ने जात होला। यता पनि यसो हिलो सिलो रहेछ फोहोरहरू जस्तो। यता सुँगुरको घरहरू पनि रहेछ यता बस्ने उनीहरूलाई। यता खोर जस्तो बनाइदिएको रहेछ। खै यस्तो विशेष खालको सुँगुर जस्तो लाग्दैन, तर यहाँ लेखेअनुसार चाहिँ अलिकति विशेष खालकै रहेछ। उही यता त यस्तो आवाज आउँदो रहेछ गाईको। अनि यहाँनिर चाहिँ भित्र गार्डनमा घोडाहरू हुन्थ्यो, अहिले चाहिँ अब चिसो भएको कारणले हो किन हो बाहिर निकालेको छैन जस्तो छ, सबै भित्र राखेको जस्तो छ। यहाँ त घोडाहरू हेर्दा मजा हुन्थ्यो, छैन अहिले चाहिँ। अनि यहाँ चाहिँ भेडाहरू चढ्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ यस्तो बनाएको रहेछ।
यहाँ चाहिँ केटाकेटीलाई रमाइलोको लागि स्टोरीहरू भनिराखेको छ यसले। अनि यो ठाउँमा चाहिँ सिलहरू हेर्न मिल्थ्यो मुनि पानीमा होइन, अब अहिले चिसो भएको कारणले देखिन्छ देखिँदैन मलाई थाहा छैन। देखियो, म जुम गरेर देखाउँछु है त। यहाँ रहेछ, मेरो फोन झऱ्यो भने त बर्बाद हुन्छ। साथीहरूले मैले भिडियो खिच्न लागेको थाहा पाएँ क्या, सबै लुक्यो त हो। पर नाच्दै हुनुहुन्छ एकजना, तर यता आउनु न नजिक भनेको मान्नु भएको छैन। यहाँ चाहिँ बल्ल बल्ल मगा फकाउँदा फकाउँदा आइपुग्नु भयो है। यहाँ चाहिँ एकजना कसरी स्विमिङ गर्नुहुन्छ हेरौँ है त। लाला ल्याउनु भयो। अब चाहिँ यहाँ जङ्गल जस्तो एरिया छ, यहाँनिर हिँडेर जाने हो। अनि भित्रभित्रै पर डाइनोसरको फेक डाइनोसर देखिरहेको छ। अरू रियल एनिमल्सहरू पनि पक्कै देखेला, हेरौँ अब। अनि उनीहरूलाई जति सक्दो प्राकृतिक वातावरणमा राख्नको लागि चाहिँ यसरी जङ्गलभित्रै राखिएको छ प्रायः जनावरहरूलाई। मैले त केही देखिनँ अहिले यहाँ जनावर चाहिँ, तर पर फेक डाइनोसर चाहिँ हलिरहेछ। अघि खोजेको ठाउँमा चाहिँ रेड फक्स भन्ने रहेछ, देखेन। अनि यहाँ चाहिँ डाइनोसर कस्तो हुन्थ्यो होला साँच्चै। यहाँ चाहिँ अझ सानो सानो पनि रहेछ, अलिक ठुलो पनि रहेछ। छोराछोरी सन्तानहरू होलान् डाइनोसरका। यहाँ चाहिँ अलिकति अब जङ्गल भएर अलिकति बाटो त्यस्तै छ। यस्तो डुप्लिकेट त डर लाग्दो रहेछ। अब यता चाहिँ ठुलोवाला पानी पनि फाल्दो रहेछ साथीहरूले। अनि अब यो हेर्दै हेर्दै माथि यसरी चढेर जाने त पनि रहेछ, धेरै पो रहेछ। मैले त थोरै होला भन्ने सोचेको त टन्न रहेछ। त यसरी जान पनि मिल्छ मन हुँदाखेरि। म चाहिँ मुनिको बाटोबाट हिँडेर जाने निर्णय गरेँ। हाइट फोबिया भएको मान्छे डरै मान्थ्यो। हेलो साथी, मेरो चाहिँ छोरीले डाइनोसर हेर्दै हुनुहुन्छ। यो निकै ठुलो रहेछ यो त। यहाँ त झन् खतरा हुँदो रहेछ साथी। जिब्रो पनि देख्यो साथीको हाइट। अनि यहाँ चाहिँ अलिकति इन्फर्मेसनहरू पनि राखेको रहेछ यसमा। हेर्नु न कस्तो लाग्यो नानु? राम्रो लाग्यो। यहाँ चाहिँ यसरी बनाएको रहेछ। वाउ, यो त अर्कै खालको रहेछ। त्यहाँ माथि चढ्न मिल्दैन भनेको नानी। अब हामी यता जाँदैछौँ। अलिक चिसो छ तर पनि रमाइलो छ। यो साथी चाहिँ रिसाउनु भएको क्या बोल्नु हुँदैन, हाल्दै पनि भएको छैन। अनि यहाँ चाहिँ डाइनोसरको पाइला जस्तो बनाएको रहेछ। यसरी ढुङ्गामा झन् खतरा रहेछ यता। अब चाहिँ यहाँ डाइनोसरलाई खुवाउने बेला हुँदो रहेछ। हेर्नु है त अब कसरी खुवाउँछन्। खाने कि नखाने, मिठो छ छैन, सुँगेको जस्तो छ। अघि हामी यही मुनिको बाटोबाट हेर्दै हेर्दै आएको। हजुर छोरो, अब हाम्रो यात्रा अघि बढ्यो फेरि। अझै पनि समर सुरु भइ नसकेकोले यो रुखहरू हरियो भइसकेको छैन। कतिपयलाई किन सबै सुकेको छ भन्ने लाग्छ होला। यहाँ चाहिँ जाडो मौसममा सबै सुक्छ, सबै यो अहिले अलिअलि हरियो भएको छ भुइँमा, तर गर्मी महिना फेरि सबै हरियो हुन्छ। अनि अब हामी आज चाहिँ देख्छौँ देख्छौँ थाहा छैन, पहिला चाहिँ देखाएको थियो हामीले जनावरहरू। यसमा स्विडिसमा चाहिँ बारी भन्छ, इङ्ग्लिसमा उल्फ भयो। अब हामी भेट्छौँ है त, हेर्न खोज्छौँ, मिल्छ मिल्दैन। अब यहाँबाट यसरी जाने ठाउँ छ, अनि उनीहरू बाहिर जान नसकोस् भनेर यसरी तारहरू लगाएको छ। अनि यहाँ यो टनलभित्र गएर हेर्न मिल्ने ठाउँ बनाएको छ। पहिला देखेको थियो, अब आज चाहिँ के हुन्छ हेरौँ है त। यस्तो टनल छ, अनि भित्र गएर हेर्न मिल्छ। आज देख्न त देखिनँ, तर यो पछि माथि देखाएको थियो नि हजुरहरूले त हिँड्ने जस्तो कि एडभेन्चर जस्तो, त्यो पनि पहिला हिँडेको थियो, त्यसमा रमाइलो हुन्छ। देखेको छैन, म आउँछु एकछिन है त। यहाँ धेरै लुकेर बस्नु भएको छ, अब देख्न चाहिँ देखेको छैन, म जुम गरेर ट्राई गर्छु है त। मैले यहाँ क्यामेरामा चाहिँ देखेन, हल्लिरहेको छ त क्यामेरामा देखिँदैन होला सायद। हामी चाहिँ यहाँको यात्राबाट अघि बढ्यौँ, हिँड्दै हिँड्दै जानुपर्छ यहाँबाट पनि। अनि यो साइन अनुसार चाहिँ भालु पनि छ भनेको छ। ल अब चाहिँ साथीहरूलाई भेट्न भनेर आयो भनेर होला बाहिर निस्किदिनु भयो दुईजना साथीहरू। बिचराहरूलाई पनि माया लागेको छ, यत्रो बेर कुर्या छ साथी टाढाबाट आएर निस्किन्छु एकछिन दर्शन दिन्छु भनेर होला निस्किनु भयो। अनि नेपालमा पनि हुन्छ हुन त होइन, त्यही पनि यहाँ चाहिँ प्रायः ठाउँ ठाउँमा बिचबिचमा यसरी बस्ने ठाउँहरू, केटाकेटी खेल्ने ठाउँहरू, टोइलेटहरू राखिदिएको हुन्छ। रेस्टुरेन्ट पनि छ। मेरो छोरी पनि माथि कुर्दै हुनुहुन्छ, आफ्नो टर्न आउनुहुन्छ, म देखाउँछु। अब मेरो छोरीको टर्न आयो भन्ने सूचना आयो माथिबाट।
मैले अब चाहिँ मेरो छोरीको दोस्रो लट। सानो मजा भएन र? अनि यहाँ चाहिँ यस्तो रहेछ, धरानै बादल भनेको यस्तो चाहिँ क्या हो। अनि यहाँ चाहिँ फेरि पनि केटाकेटीलाई नेचुरल्ली खेल्ने ठाउँ बनाइदिएको रहेछ। अलिअलि प्राकृतिक कुराहरू प्रयोग गरेरै बनाइदिएको छ प्रायः छ नि यसरी। अनि यहाँनिर यस्तो चिप्लिने पिङ जस्तो चढ्ने ओर्ने पर पनि त्यस्तै खालको छ। छोरी यताबाट क्लाइम्ब गरेर आउनुभएको। छोरी मजा भएन र? यसरी अब यो पनि गर्नुहोस्, यताको पनि गर्नुहोस्। सक्छ बाबा, जानुहोस् न जानुहोस्, त्यो पनि गर्नुहोस्, ब्यालेन्स गर्नुहोस्। हो हजुर आफै थाहा छ, बिस्तारै होस् न नि। ल मेरो छोरी माथि जानुभयो, म तल भिडियो खिच्छु। त्यहाँबाट आउँदै हुनुहुन्छ, आउनु छोरी ल हिँड्नु।
Det är bra att du väntar Tage.
त्यति खतरा नि। अनि यो गर्दै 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 परसम्म छ, टन्न छ यस्तो। सानो मजा भएन न? हो हे भन्दैन त। हो खेल्दै आएको ठाउँबाट चाहिँ यहाँ बस्ने हो भने यसो खाना ओर्न मजाले ग्रिल गर्न मिल्नेहरू बनाएको छ। अनि त्यसपछि यहाँभित्र चाहिँ बिच पनि छ। छोरी चाहिँ यहाँ बालुमा खेल्दै हुनुहुन्छ। अनि यो चाहिँ एली भन्छ स्विडिस भाषामा। यसलाई चाहिँ स्विडेनमा चाहिँ अब जङ्गलको राजा जस्तो भनिँदो रहेछ। यस्तो हुनुहुन्छ। यता पनि हुनुहुन्छ अर्को। यहाँ चाहिँ दुईजना लाप्पा खेल्दै हुनुहुन्छ त्यस्तो झगडा गरेर। साथीहरू राम्रै रहेछन्। अनि उनीहरूको चाहिँ जातै यस्तो हो, सानो भएको थाहा छैन मलाई। खेल्दाखेरि चाहिँ खाना नपाएको जस्तो देखिएको छ, खै के हो। अनि अब विदेशमा भनिरहनु पर्ने कुरो त होइन, तर सबै ठाउँमा ठाउँ ठाउँमा यसरी पिसाब फेर्ने ठाउँहरू अनि फोहोर राख्ने ठाउँहरू राखिदिएको हुन्छ, ताकि बाटोमा फोहोर नहोस् भनेर। बाटोमा किन यस्तो राखेको होला भन्ने गेस गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो अरू जनावरहरू यताबाट नआओस् भनेर हो कि जस्तो लाग्यो होइन। किनकि यताबाट मान्छे हिँड्न मिल्ने बनाइदिएको छ, इनकेस ट्रली सलीबाट चाहियो भने सायद त्यही भएर जनावरहरूलाई गाह्रो नहोस् भनेर हो कि, मेरो जस्ट गेस है, मलाई थाहा छैन किन हो यस्तो गरेको। यस्तो यस्तो छ। अनि यहाँ पर चाहिँ जनावरहरू देखिरहेछ। अनि यहाँ चाहिँ डियर्सहरू छ। ए यहाँ चाहिँ मजाले चलिरहनु भएको रहेछ। यो चाहिँ सिङवाला, यत्रो ठुलो सिङवाला रहेछ, कति मजाले घाँस खाएको हो। अनि यहाँ चाहिँ इगल रहेछ, यहाँ माथि देखिरहेछ, देखियो गाई गोरुहरूकै एउटा प्रजाति जस्तो छ। यो चाहिँ यहाँ उभिएर हेरिरहनु भएको छ एकजना, अनि अर्को चाहिँ यहाँ हुनुहुन्छ चलिरहनु भएको छ। यो पर घरहरू त्यो चाहिँ नाइट स्टे गर्न मिल्छ, के भन्ने कटेज या होटल जस्तो भनौँ। अनि अब समर सुरु भइ नसकेको भएर होला धेरै जनावरहरू अझ पनि देखिएको छैन, पर अलिअलि देखेको रहेछ। सुतिरहेको छन्। हेर्दाखेरि चाहिँ सिंह जस्तो देखिरहेको तर सिंह होइन, अब के जनावरमा नाम बिर्सेँ। अनि मैले अघि भनेको थिएँ नि चढ्न मिल्छ एउटा एडभेन्चर जस्तो भनेर, यहाँ माथिबाट लाइन वेट गरिरहेको छ मान्छेहरू, अनि त्यहाँ माथिबाट चढेर चढ्न मिल्छ। हामी पनि जाने हो, यस्तोबाट चढेर जाने हो। मलाई चाहिँ अलिअलि हाइट फोबिया छ होइन, त्यही भएर अलिक डर लाग्छ, तर बिस्तारै बिस्तारै जान मिल्छ। पहिला पनि गएको थिएँ म यसमा। अनि यहाँ चाहिँ 90 सेन्टिमिटरभन्दा मुनि भयो भने जान मिल्दैन, अनि 120सम्म मान्छेसँग जान मिल्छ, अनि 120भन्दा माथि चाहिँ एक्लै जान मिल्छ भनेर लेखेको छ। अनि केटाकेटी अथवा दुरुपयोग नहोस् भनेर अनि पालै पालो जाओस् भनेर यहाँ कर्मचारी पनि राखेको छ। यहाँनिर के के गर्न मिल्छ के के गर्न मिल्दैन भनेर लेखेको छ। यसबाट जाने हो, यहाँबाट यसरी यसरी जाने। परसम्म छ, अघि मैले सुरुमा भिडियो देखाएको थिएँ नि, जे होस् यो 2 किलोमिटर थियो होला सायद। अलिक अप्ठ्यारो बनाउन खोजेको जस्तो छ यतातिर। अब चाहिँ यो एडभेन्चरको अन्तिम अन्तिम हुन लाग्यो। योदेखि ओह्रालो हल्का ओह्रालो छ, यहाँदेखि जाने, यहाँ जाने, यता जाने, अनि त्यहाँ माथिबाट झर्ने। अन्त अघि सिल हेरेको थियो नि हामीले, हो त्यो ठाउँ पुगिन्छ। सानो भए पनि घोडा देख्न चाहिँ पाइयो। यहाँ चाहिँ कर्मचारीले खानेकुरा ल्याइदिनु भएको रहेछ। अनि कस्तो खुसी भएको उनीहरू त गाडी देख्ने बित्तिकै कस्तो मजाले कराएको होइन। अनि के हो स्याउ जस्तो छ। आमा के यिनीहरू खेल देखाउनु पर्ने हो क्या हो खानुभन्दा अघि के खाएको चाहिँ थाहा भएन, तर खाँदैछन्। अब घाँस जस्तो पनि आयो पराल। कर्मचारीहरूले ट्रकमा फिस ल्याउनु भयो होइन। अनि यो सिलहरूले धेरै थाहा पाउँदो रहेछ, कस्तो खतरा हो कि।
छक्क परेँ म त, यहाँ मान्छे आइपुगेको पनि छैन, उसले देखाएको पनि छैन है। तर अब साउन्ड सुनेर हो वा के हो भगवान् जानुन्। तर यहाँ आएर वेट गरिरहेको छ कि यिनीहरू अघि भेट्न यस्तो गाह्रो हुन्थ्यो, अहिले यहाँ आएर वेट गरिरहेको छ। अर्को पनि आइपुग्यो। कम्युनिकेसन होला यिनीहरूको आफ्नो, कसले देख्यो अनि त्यस पछाडि यहाँ आएको छन्। अब माथि निस्किँदो रहेछ, अहिले चाहिँ एउटा निस्किनु भयो त, अर्को पनि निस्किनु भयो। यहाँ पनि खाँदै हुनुहुन्छ।
कति बजेर खायो? हाई गरेर।
हाई गर्दैछ छोरीले घाँस दिन खोज्दै हुनुहुन्छ, खाँदैन जस्तो छ। अनि यहाँ चाहिँ कुखुराहरू रहेछ, यहाँ चाहिँ खानेकुराहरू दिँदै हुँदो रहेछ कर्मचारीले। यहाँ चाहिँ खरायोहरू रहेछ, खरायोहरू खाने बेला भएको रहेछ। अब यता भनेको अघि हामी आएको ठाउँ हो, भेडाहरू चरिरहनु भएको छ। रमाइलो छ यो ठाउँहरू। कति एनिमल्सहरू सोचे जस्तो देख्न पाइएन, अब गर्मी सुरु भइसक्यो होइन। अहिले त अब चिसो भएर यहाँ खोलेको छैन, पछि समरमा चाहिँ यहाँ पानीहरू पुरा राखेको हुन्छ अनि खेल्न मिल्छ पानीमाथि, के भन्छ स्लाइड जस्तो पानीमा स्लाइड गर्न मिल्छ। अनि त्यहाँ केटाकेटीहरू खेल्ने, पानीमा उफ्रिने, रमाइलो गर्ने ठाउँहरू हुन्छ। ल अब लगभग लगभग यहीँबाट सुरु भएको थियो, अब सकिन लाग्यो। अब यो भिडियोलाई के भन्ने है, भ्लग भन्ने त होला अथवा के हो थाहा छैन। पहिलो हो यो यस्तो प्रकारको युट्युबमा हालेको। अनि मेरो च्यानल नेपालवादलाई पनि सबैले सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यस्तो भिडियो मन पऱ्यो भने पनि कमेन्टमा लेख्नु होला, म अरू भिडियोहरू पनि बनाउने छु स्वीडेनको सिस्टमहरूको बारेमा। ल है त, फेरि पनि धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद।